नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा विश्वविख्यात पुस्तक जसको नाम हो the one minute manager हो। यिनै पुस्तकको अडियो समरी पार्ट 4 लिएर फेरि पनि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा पनि केही न केही परिवर्तन अवश्य पनि आउनेछ। त्यसको लागि तपाईले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब भने अवश्य पनि गर्नुहोला, किनभने हामीले यस च्यानलमा तपाईहरूको जीवन बदलिदिने मोटिभेसन र सेल्फ हेल्पका बुकहरूको अडियो समरी च्याप्टर वाइज तपाईहरूले बुझ्ने शैलीमा वाचन गर्नको लागि जस्ताको तस्तै उपस्थित हुनेछौँ। त्यसको लागि तपाईले यस भिडियोलाई सब्स्क्राइब र नजिकै रहेको बेल आइकन पनि थिच्नको लागि नबिर्सिनुहोला, किनकि यो महान ज्ञानको भण्डारबाट तपाईहरू नछुट्नको लागि। अब आउनुहोस्, कति पनि ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। अब हामी एकैछिन यो पुस्तकको ज्ञानको गहिराईमा डुबल्की मारौँ है त मित्रहरू। आउनुहोस् सुरु गरौँ। च्याप्टर 4, एक मिनेटको गाली किन सफल हुन्छ? मित्रहरू, एक मिनेटको गाली यति धेरै सफल हुनुको केही कारण छन्। सबैभन्दा पहिलो कुरा त एक मिनेटको गालीमा फिडब्याक तत्काल मिल्छ। जब तपाईँ गलत काम भएको देख्नुहुन्छ वा तपाईँको डेटा इन्फर्मेसन सिस्टमले तपाईँलाई सङ्केत दिन्छ, तपाईँ तत्काल त्यो मानिसकोमा पुग्नुहुन्छ। तपाईँलाई सङ्केत दिन्छ, तपाईँ तत्काल त्यो मानिसकोमा पुग्नुहुन्छ। कसैको कमजोर कार्य सम्पादनलाई लिएर नकारात्मक भावना सङ्गाली राख्नु सही कुरा होइन। तत्काल फिडब्याक मिल्ने भएकाले पनि एक मिनेटको गालीले धेरै राम्रोसँग काम गर्छ। कुनै पनि गल्तीपछि तत्काल अनुशासन लागू गरिएन भने सुधार गर्न गाह्रो हुँदै जान्छ। धेरैजसो म्यानेजर कर्मचारीको गल्ती खोजिरहन्छन् अनि समीक्षाको समय आएपछि गलत कामको सूची बोकेर आउँछन् अनि कर्मचारीमाथि रिस पोख्छन्, गाली गर्छन्, जबकि कर्मचारीले त्यो गल्ती केही हप्ता केही महिना अघि गरेका हुन्छन्। युवकले लामो सास लियो र भन्यो, साँचो कुरा हो। वान मिनेट म्यानेजरले अगाडि भन्नुभयो अनि म्यानेजर र कर्मचारी तथ्यको बारेमा एक अर्कोसँग रिसाउँदै वाद विवाद गर्छन् र उनीहरूको कुरा झगडामा सकिन्छ। त्यसपछि दुवै चुपचाप हुन्छ, तर एकअर्काप्रति द्वेष राख्न थाल्छन्। कुनै पनि मानिसले लामो समयपछि फिडब्याक पाउँदा उसले आफूले कुन कुन कमा गरेको थियो भन्ने थाहा पाउँदैन। त्यो एक्लै छोडिदेऊ, अपमानित गर शैलीको अनुशासन हो, जसको बारेमा मैले पहिले नै भनिसकेको छु। त्यो कुरा मलाई राम्रोसँग याद छ, तर म यस्तो कुराबाट बच्न चाहन्छु, युवकले भन्यो। बिल्कुल, म्यानेजरले सहमत हुँदै भन्नुभयो, यदि म्यानेजरले सुरुमै हस्तक्षेप गर्यो र एक समयमा एउटा मात्रै कुरा बोल्यो भने जुन मानिसलाई अनुशासित बनाउँदै छ उसले धेरै दबाव महसुस गर्दैन। यस्तो स्थितिमा कर्मचारी फिडब्याक सुन्न तयार हुन्छन्। त्यसैले मलाई लाग्छ कार्य सम्पादनको समीक्षा एक सतत प्रक्रिया हो। एक मिनेटको गाली सफल हुनको लागि मुख्य प्रमुख कारण हो, जुन मानिसलाई गाली गरिन्छ उसले सुझाव सुन्छ अनि म्यानेजरले एकपटकमा एउटा मात्रै कामको बारेमा कुरा गरिरहेको हुन्छ। यो निकै निष्पक्ष र स्पष्ट तरिका हो, युवकले सारांशमा बताउँदै भन्यो। हो, म्यानेजरले भन्नुभयो। अनि अर्को कुरा, जब म एक मिनेट गाली गर्छु मैले व्यक्तिगत रूपमा कसैको योग्यतामाथि आक्रमण गर्दैन, किनकि व्यक्तिगत रूपमा उसको मूल्याङ्कन भइरहेको हुँदैन। त्यसैले उसलाई आफ्नो बचाउ गर्नुपर्छ भन्ने लाग्दैन पनि। म कर्मचारीहरूको गलत काम वा व्यवहारले आलोचना गर्छु। मेरो सुझाव उनीहरूको व्यवहारको बारेमा हुन्छ, व्यक्तित्वको बारेमा हुँदैन। प्राय म्यानेजरले कर्मचारीलाई अनुशासित बनाउँदा उनीहरूको व्यक्तित्वलाई फाँसीमा चढाउँछन्। एक मिनेटको गाली गर्नुको मेरो उद्देश्य गलत व्यवहार हटाउनु हो र व्यक्तित्वलाई कायम राख्नु हो। त्यसैले तपाईँ गाली गरिसकेपछि अन्तिममा प्रशंसा गर्नुहुन्छ।
युवकले भन्यो, किनभने उनीहरूको व्यवहार पूर्ण रूपमा ठिक नभए पनि व्यक्तिगत रूपमा ठिक अवश्य पनि हुन्छन्। तपाईँ पहिला प्रशंसा गरेर पछि गाली किन गर्नुहुन्न? युवकले सोध्यो। यो तरिकाले काम गर्दैन। म्यानेजरले जोड दिनुभयो। केही मानिस भन्छन्, म्यानेजरको रूपमा म राम्रो छु तर कठोर छु। तर सही कुरा यो हो कि कठोर छु तर असल पनि छु। कठोर र राम्रो युवकले दोहोऱ्यायो। हो, 1 मिनेट म्यानेजरले जोड दिँदै भन्नुभयो, यो एक पुरानो फिलोसफी हो जसले हजारौं वर्षदेखि राम्रो परिणाम दिइरहेको छ। प्राचीन चीनको एक प्रसिद्ध कथा छ। एकपटकको कुरा हो, चीनको सम्राटले कसैलाई दोस्रो नम्बरमा नियुक्त गरेर काम बाँडफाँड गर्ने बारे सोचे। उनले आफ्नो प्रधानमन्त्रीलाई बोलाए र उनीसँग भने, हामीले हाम्रो काम बाँडफाँड गर्नु पर्यो। अबदेखि तिमी दण्ड दिऊ र म पुरस्कार दिन्छु। प्रधानमन्त्रीले भने, ठिक छ, म दण्ड दिनेछु, तपाईँ पुरस्कार दिनुहोस्। मलाई लाग्छ मलाई यो कथा पनि मन पर्नेछ। युवकले बगैँचामा भन्यो। यो युवकले बिचैमा भन्यो, अवश्य पर्नेछ। 1 मिनेट म्यानेजरले मुस्कुराउँदै जवाब दिनुभयो। सम्राटले मानिसलाई कुन काम गर्ने भन्ने भन्थे, तर मानिसहरू इच्छा भए त्यो काम गर्थे र इच्छा नभए गर्दैनथे। प्रधानमन्त्रीले आदेश दिँदा भने इच्छा होस् वा नहोस् काम गरिहाल्थे। त्यसैले राजाले प्रधानमन्त्रीलाई फेरि बोलाए र भने, अब हामी आफ्नो काम फेरि बाँडफाँड गरौँ। तिमी केही समयदेखि सबैलाई दण्ड दिइरहेका छौ, अब म दण्ड दिन्छु, तिमी पुरस्कार देऊ। यसरी प्रधानमन्त्री र राजाले आफ्नो काम बदले। तर एक महिनाभित्र प्रधानमन्त्री सम्राट बने। पुरानो सम्राट पहिला एक असल मानिस थिए। उनले पुरस्कार दिन्थे, सबैप्रति दयालु थिए। तर अचानक उनले मानिसलाई दण्ड दिन सुरु गरे र मानिसहरूले मान्न थाले कि यो बुढाको दिमाग फुस्क्यो कि क्या हो। त्यसैले उनीहरूले सम्राटलाई बाहिर निकाले र उनको ठाउँमा अरू कसैलाई नियुक्ति गर्ने कुरा आयो। त्यसबेला उनीहरूले भने, अहिले प्रधानमन्त्रीले सही प्रकारको काम गर्न थालेको छन्, त्यसैले उनीहरूलाई सम्राट बनाउनु पर्छ। उनीहरूलाई प्रधानमन्त्री सम्राट बनाइदिए। र के यो कथा साँचो हो? युवकले सोध्यो। यसबारे कसलाई वास्ता छ र? 1 मिनेट म्यानेजरले हाँस्दै भने, म गम्भीरपूर्वक भन्छु, यदि तपाईँ पहिला गलत व्यवहार गर्नुपर्ने कठोर रहनुभयो र पछि त्यो मानिसलाई सहारा दिनुभयो भने तपाईँले धेरै सफलता पाउनुहुनेछ। के एक मिनेटको गाली व्यवस्थापन बाहेक अन्य क्षेत्रमा पनि सफल भएको छ? तपाईँ कुनै आधुनिक उदाहरण दिन सक्नुहुन्छ? युवकले म्यानेजरसँग सोध्यो। अवश्य छ, म्यानेजरले भन्नुभयो। म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। पहिलो वयस्क व्यवहार सम्बन्धी गम्भीर रहस्यको बारेमा र दोस्रो बच्चालाई अनुशासित गर्ने बारेमा। वयस्क व्यवहार सम्बन्धी गम्भीर समस्या भन्नुको मतलब के हो? युवकले सोध्यो। म यहाँ जड्याको बारेमा कुरा गरिरहेको छु। म्यानेजरले जवाब दिनुभयो, करिब 30 वर्ष पहिले एक बुद्धिमान धर्मगुरुले यो समस्याको खोजी गरेका थिए। त्यसलाई आज सङ्कट हस्तक्षेपको नामले चिनिन्छ। उनले एक डाक्टरीको पत्नीको सहायता गरिरहेका बेला यो खोज गरेका थिए। डाक्टरकी पत्नीलाई निकै नराम्रो हालतमा अस्पताल लगिएको थियो। उनी लिभर सिरोसिस रोगले बिस्तारै कमजोर हुँदै गइरहेकी थिइन्। तर पनि उनी रक्सीको कारण यस्तो भएको मान्न तयार थिएनन्। उनको पुरै परिवार पलङको छेउमा जम्मा भएका थिए। धर्मगुरुले परिवारका सबै सदस्यसँग उनले रक्सी पिएका सबै प्रसङ्ग वर्णन गर्न लगाए। यो एक मिनेटको गालीको पहिलो महत्त्वपूर्ण भाग हो। गाली गर्नुभन्दा पहिला तपाईँले आफ्नो आँखाबाट व्यवहार देखाउनु पर्ने हुन्छ कि अरूले जे देखेको छ त्यसमा निर्भर रहन सक्नुहुन्न। तपाईँ केवल सुनेको कुरामा गाली गर्न सक्नुहुन्न। रोचक कुरा के रहेछ भने युवकले बिचैमा भन्यो, मलाई आफ्नो कुरा पुरा गर्न दिनुहोस्, मलाई आफ्नो कुरा पुरा गर्न दिनुहोस्। म्यानेजरले भने। परिवारले सबै कुरा बताए। धर्मगुरुले परिवारका सबै सदस्यहरूलाई महिलाको रक्सीको लतको कारण उनीहरूलाई कस्तो महसुस भइरहेको छ भनेर उनलाई बताउन भने। महिला नजिकै उभिएर उनीहरूले एकाएक गरेर सबै कुरा बताए र उनीहरूले ती महिलाले के गरेकी थिइन्, त्यसैले उनीहरूलाई कस्तो महसुस भइरहेको थियो सबै कुरा बताए।
उनीहरू रिसाएका थिए, कुण्ठित थिए, लजाएका पनि थिए। त्यसपछि उनलाई कति प्रेम गर्छन् भन्ने कुरा पनि बताए। उनीहरूले सहज भावमा उनलाई छोए अनि नरम हुँदै भने, फेरि बाँचुन् र जिन्दगीको आनन्द लिउन् भन्ने इच्छा गरे, कामना गरे र उनीहरू रिसाउनुको कारण पनि बताए। र युवकले भन्यो, रक्सी पिउने जस्तो जटिल समस्याको समाधानको लागि यो कुरा कति सहज लाग्छ, तर यो सफल भयो? आश्चर्यजनक रूपमा सफल भयो। वान मिनेट म्यानेजरले जोड दिएर भने, त्यो जति सजिलो छैन जति मैले यसलाई संक्षेपमा बताएको थियो। तर मानिसहरूलाई तीन मूलभूत तत्त्व उनीहरूले के गलत गरेका छन् भने तपाईँ यसबारेमा कस्तो व्यवहार गर्नुहुन्छ र उनीहरू कति मूल्याङ्कन र योग्य छन् भनेर बताउनुपर्छ। यिनै कुरा मानिसहरूको व्यवहारमा महत्त्वपूर्ण सुधारको कारण बन्छन्। यो कुरा साँच्चीकै अविश्वसनीय छ र यसले अविश्वसनीय रूपमै काम गर्दो रहेछ, युवकले भन्यो। हो, तपाईँ सही भन्दै हुनुहुन्छ, म्यानेजरले सहमत हुँदै भन्नुभयो। तपाईँले मलाई दुईवटा उदाहरण दिन्छु भन्नुभएको थियो। अरू मानिसले एक मिनेटको गालीका प्रयोग कसरी सफलतापूर्वक गरे? युवकले सोधे। हो, म तपाईँलाई दुईवटा उदाहरण दिन्छु भनेको थिएँ। वान मिनेट म्यानेजरले भने, 1970को दशकको सुरुमा क्यालिफोर्नियाको एक परिवारको मनोविश्लेषकले पनि बच्चाको बारेमा यही आश्चर्यजनक खोज गरेका थिए। उनले बन्धनको बारेमा पढेका थिए, त्यस्तो भावनात्मक बन्धन जसले मानिसलाई अरूसँग बाँच्न सहयोग पुग्छ। मानिसले कुन कुराको आवश्यकता छ भन्ने कुरा उनलाई थाहा थियो। मानिस ती कुराको आवश्यकता छ भन्ने कुरा उनलाई थाहा थियो र मानिस ती मानिसको सम्पर्कमा रहन जरुरी थियो जसले उसको वास्ता गरोस्। मानिस चाहन्थे उनीहरू मानिस हुन्, त्यसैले उनीहरूलाई मानिसका रूपमा स्वीकार गरेर महत्त्व दियोस्। डाक्टरलाई पनि थाहा थियो मानिसलाई गाली गर्नु पर्ने हुन्छ, तर कसैले पनि राम्रो व्यवहार नगर्दा उसको ख्याल गर्ने मानिसले उसलाई गाली गर्नुपर्छ। युवक थाहा पाउन चाहन्थ्यो यसलाई व्यवहारिक जीवनमा कसरी उतार्न सकिन्छ। प्रत्येक आमा बाबुलाई सिकाएको छ कि आफ्नो बच्चालाई शारीरिक रूपमा स्पर्श गर्नुपर्छ, काँधमा हात राख्नुपर्छ, हात छुनुपर्छ, बच्चा सानो छ भने काखमा बसाउनुपर्छ। त्यसपछि आमा बुबाले बच्चालाई उनीहरूले के गल्ती गरे र यसबारे कस्तो महसुस गरे स्पष्ट रूपमा व्याख्या गर्छन्। के गल्ती गरे होइन, तपाईँ सम्झन सक्नुहुन्छ यो बिरामी महिलाको सदस्यले के गरे। जस्तै अन्तिममा आमा बुबा लामो सास लिन्छन् र केही सेकेन्डसम्म मौन बस्छन् ताकि बच्चाले आमा बाबुले कस्तो अनुभव गरिरहेका छन् भन्ने महसुस गर्न सकुन्। त्यसपछि आमा बाबुले आफ्नो बच्चा उनीहरूको लागि कति मूल्याङ्कन छ, कति मूल्यवान छ र महत्त्वपूर्ण छ भन्ने कुरा बताउँछन्। तपाईँ मानिसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ भने व्यवहार र योग्यता एउटै कुरा होइनन् भन्ने थाहा पाउनुपर्छ। एकजना व्यक्तिले आफू र आफ्नो व्यवहारलाई व्यवस्थापन गर्नु साँच्चैकै लाभदायक कुरा हो। यो कुरा हामीले व्यवस्थापन गर्ने मानिसका लागि मात्रै होइन, म्यानेजरको रूपमा हामीलाई पनि उत्तिकै लागू हुन्छ, उत्तिकै महत्त्वपूर्ण छ। म्यानेजरले आफ्नो प्रिय प्लगतिर इसारा गर्दै भन्नुभयो, तपाईँले यी कुरा बुझ्नुभयो भने सफल गालीको सूत्र थाहा पाउनु हुनेछ। मित्रहरू, हामी व्यवहार होइनौँ, हामी मानिस हौँ। हामी आफ्नो व्यवहार आफै व्यवस्थापन गर्न सक्छौँ। म्यानेजरले निष्कर्षमा पुग्दै भन्नुभयो, तपाईँले गल्तीलाई होइन मानिसहरूलाई व्यवस्थापन गरिरहेको छु भन्ने थाहा पाउनुभयो भने तपाईँ सही काम गर्नुहुनेछ। मलाई यस्तो गालीको पछाडि धेरै प्रेम र सम्मान लुकेको हुन्छ जस्तो लागेको छ। युवकले भन्यो, तपाईँले यो कुरा याद गर्नुभएकोमा म खुसी छु। तपाईँ आफूले गाली गरिरहेको व्यवस्थालाई व्यक्तिको हितको बारेमा साँच्चैकै चिन्तित हुनुहुन्छ भने मात्र तपाईँ एक मिनेटको गालीमा सफल हुनुहुन्छ। म्यानेजरले भन्नुभयो। युवकले भन्यो, यो कुराले मैले मिस्टर लेभीलाई सम्झेँ। उनले मलाई भनेको थिए, मलाई प्रशंसा गर्दा काँध थपथपाउनुहुन्छ, हात मिलाउनुहुन्छ वा अन्य प्रकारले शारीरिक स्पर्श गर्नुहुन्छ। अहिले त बच्चाहरूलाई गाली गर्दा पनि उनीहरूलाई स्पर्श गर्न आमा बाबुलाई प्रोत्साहन गरिँदैछ। के स्पर्श गर्नु एक मिनेटको प्रशंसा र गालीको एक महत्त्वपूर्ण भाग हो? हो, हो पनि होइन पनि। म्यानेजरले मुस्कुराउँदै भन्नुभयो, हो, यदि तपाईँ त्यो मानिसलाई राम्रोसँग चिन्नुहुन्छ र उसलाई सफल हुन सहयोग गर्न चाहनुहुन्छ भने यो निकै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँलाई त्यसबारेमा शङ्का छ भने यो त्यति महत्त्वपूर्ण कुरा होइन। स्पर्श एक सशक्त सन्देश हो। स्पर्शमा मानिसको प्रबल भावना जोडिएको हुन्छ, त्यसको सम्मान गर्नुपर्छ। उदाहरणको लागि तपाईँलाई प्रशंसा वा गालीको समयमा कुनै मानिसले छोस् जसको सोचाइको बारेमा तपाईँलाई शङ्का छ, त्यसबेला तपाईँ मन पराउनुहुन्छ कि हुन्न? म यस्तो कुरा साँच्चीकै मन पराउँदिनँ। युवकले स्पष्ट जवाब दियो। अब तपाईँले मेरो कुरा बुझ्नुभयो होला। म्यानेजरले स्पष्ट पार्नुभयो, स्पष्ट अति इमान्दार हुन्छ। तपाईँले मानिसलाई छुनुभयो भने उसले तत्काल बुझ्छ तपाईँ उसको साँच्चै वास्ता गर्नुहुन्छ वा उसलाई शोषण गर्ने कुनै नयाँ तरिका खोज्ने तरिका गरिरहनु भएको छ। स्पर्शको बारेमा एउटा सजिलो नियम छ। म्यानेजरले अगाडि भन्नुभयो, स्पर्श गर्दा मानिसहरूसँग केही नलिनुहोस्। उनीहरूलाई त्यति बेला छुनुहोस् जब तपाईँ उनीहरूलाई केही दिइरहनु भएको हुन्छ। आश्वासन, समर्थन र प्रोत्साहन अरू के हो? युवकले भन्यो, तपाईँ यस्ता मानिसलाई छुनुबाट बच्नुपर्छ जसलाई तपाईँ राम्रोसँग चिन्नुहुन्न, जसलाई तपाईँ उसको सफलतामा रुचि राख्नुहुन्छ भन्ने थाहा हुँदैन र जसलाई तपाईँ उसको भलो गर्दै हुनुहुन्छ भन्ने कुरामा शङ्का हुन्छ। मैले बुझेँ। युवकले हिचकिचाउँदै भने, एक मिनेटको प्रशंसा र एक मिनेटको गाली धेरै सजिलो लागे पनि के यी सशक्त तरिका होइन जसद्वारा तपाईँ मानिसहरूलाई आफूले चाहेको काम गराउन सक्नुहुन्छ? के यो शोषण होइन? तपाईँ यसबारेमा सही हुनुहुन्छ। वान मिनेट म्यानेजमेन्ट एक सशक्त तरिका हो जसको माध्यमबाट तपाईँ मानिसहरूलाई आफूले चाहे अनुसारको काम गराउन सक्नुहुन्छ। म्यानेजरले अनुमोदन गरे र शोषण भनेको मानिसलाई थाहा नभएको र उनीहरूले स्वीकार नगर्ने काम गराउनु हो। त्यसैले हरेक मानिसलाई सुरुदेखि नै तपाईँ के गरिरहनु भएको छ र किन गरिरहनु भएको छ जान्न दिनुहोस्। यो पनि जीवनका अरू कुरा जस्तै हो र केही कुरा सफल हुन्छन् र केही असफल, र मानिसहरूसँग इमान्दार हुनु नै अन्ततः सफल हुनु हो। र अर्को कुरा तपाईँले आफ्नो जीवनमा सायदै सिक्नु भएको होला, मानिसहरू बेइमानी गर्नाले अन्ततः असफल नै मिल्छ। यो एकदमै सरल सिद्धान्त हो, म्यानेजरले सम्झाए। अब मलाई थाहा थियो, युवकले भन्यो, मानिसहरूको ख्याल गर्नु तपाईँको व्यवस्थापन शैलीमा स्रोत हो। म्यानेजरले भन्नुभयो, हो, म मानिसहरूको ख्याल गर्छु र यही मेरो व्यवस्थापन शैलीको महत्त्वपूर्ण कुरा हो। युवकले सम्झ्यो, उसले पहिलो पटक भेट्दा विशेष म्यानेजर कति रोखो लागेको थियो र म्यानेजरले उसको मनमा विचार पढेकै लागिरहेको थियो। वान मिनेट म्यानेजरले भन्नुभयो, कहिलेकाहीँ तपाईँले यति धेरै वास्ता गर्नुपर्छ कि तपाईँ कठोर बन्नुहुन्छ, तर म खराब कार्य सम्पादनमा धेरै कठोर छु, तर कार्य सम्पादनमा मात्र। म कहिले पनि कुनै व्यक्तिप्रति कठोर हुँदिनँ। युवकले वान मिनेट म्यानेजरलाई मन पराउन थालेको थियो र उसले मानिसहरू उहाँसँग किन काम गर्न मन पराउँछन् भन्ने थाहा पाएको थियो। सायद तपाईँलाई यो रोचक लाग्न सक्छ। उसले आफ्नो नोटबुकतिर सङ्केत गर्यो, यो मैले बनाएको एक टिपोट हो। यहाँ मैले एक मिनेटको लक्ष्य, परिणाम, प्रशंसा र गालीले मानिसको व्यवहारलाई कसरी प्रभावित गराउँछ भन्ने कुरा बुँदागत रूपमा टिपोट गरेको छु। लक्ष्यबाट काम सुरु हुन्छ, परिणामले काम जारी रहन्छ। लक्ष्यबाट काम सुरु हुन्छ र परिणामले काम जारी रहन्छ। यो धेरै राम्रो छ, म्यानेजरले उत्साहित हुँदै भन्नुभयो। के तपाईँको यस्तो लाग्छ? युवकले सोध्यो, किनकि ऊ आफ्नो प्रशंसा फेरि सुन्न चाहन्थ्यो। म्यानेजरले आफ्नो कुरामा जोड दिँदै बिस्तारै भन्नुभयो, हेर्नुहोस्, म जीवनमा टेप रेकर्डरको भूमिका निभाउन चाहन्न। आफूले भनेको कुरा नम्बरमा बारम्बार दोहोऱ्याउन मसँग समय छैन। युवकले फेरि पनि प्रशंसा पाउँछ भन्ने सोचिरहेको थियो, तर त्यस्तो भएन। त्यसैले उसले एक मिनेट गाली पाउने महसुस गर्यो, तर ऊ त्यसबाट बच्न चाहन्थ्यो। बुद्धिमान युवकले आफ्नो अनुहार निन्याउरो पार्यो र निर्दोष भावमा सोध्यो, तपाईँले के भन्नुभयो? र उनीहरूले एक क्षणको लागि एकअर्कालाई हेरे र दुवै हाँस्न थाले र मलाई तपाईँ मन पर्यो। म्यानेजरले भन्नुभयो, यहाँ आएर काम गर्ने बारेमा विचार के छ?
युवकले आफ्नो नोटबुक तल राख्यो र अचम्म मान्दै हेऱ्यो। तपाईँको मतलब म तपाईँको लागि काम गरौँ? उसले उत्साहित भएर सोध्यो। होइन, मेरो मतलब हो तपाईँ मेरो डिपार्टमेन्टका अरू मानिसहरूले चाहिँ आफ्नो लागि काम गर्नुहोस्। वास्तवमा कसैले कसैको लागि काम गर्दैन। म केवल राम्रो काम गर्ने मानिसलाई सहयोग गर्छु र यो प्रक्रियामा आफ्नो सङ्गठनलाई लाभ पुर्याउँछु। युवकले धेरै वर्षदेखि म यही कुराको खोजी गरिरहेको थियो भनेर भने र उसले भन्यो, म यहाँ काम गर्न पाउँदा खुसी हुनेछु। उसले त्यहाँ काम गर्न सुरु गर्यो र वान मिनेट म्यानेजरले ऊमाथि आफ्नो समय लगानी गरेका थिए र यसको फाइदा पनि पाए। र किनकि अन्तत अवश्य होइन अवश्य अन्त्यमा होइन किनकि अन्तमा अवश्यभावी घटना घट्यो। त्यो युवक वान मिनेट म्यानेजर बन्यो। मित्रहरू, अब हामी अर्को च्याप्टरमा होइन पुस्तकको अर्को पेजमा प्रवेश गरौँ। यसको लागि तपाईँ एकछिन धैर्य धारण गर्नुहोला, किनकि यो नलेजले तपाईँको जीवनमा पनि परिवर्तन ल्याइदिनेछ। आउनुहोस्। One minute manager बन्यो किनभने उसले वान मिनेट म्यानेजरले जस्तै सोच्ने कुरा गर्ने गर्दथ्यो। उसले वान मिनेट म्यानेजरले जस्तै व्यवहार गर्थ्यो। उसले एक मिनेटको लक्ष्य बनायो। उसले एक मिनेटको प्रशंसा गर्यो। उसले एक मिनेट गाली गर्यो। उसले छोटो महत्त्वपूर्ण प्रश्न सोध्यो र म्यानेजरले साधारण सत्य बताउनुभयो। उसले काम गर्यो र आनन्द लियो। सबैभन्दा महत्त्वपूर्ण कुरा त उसले आफूसँग काम गरिरहेको मानिसलाई पनि त्यसै गर्न प्रोत्साहित गर्यो र उसले आफ्नो अनुयायीहरूलाई वान मिनेट म्यानेजर बन्न सजिलो बनाउन पकेट साइजको एक गेम प्लान बनायो र उसले त्यो गेम प्लान आफ्ना सबै कर्मचारीलाई उपयोग उपहारको रूपमा दियो। वान मिनेट म्यानेजरको गेम प्लान आफूलाई र अरूलाई काम कम समयमा धेरै राम्रो परिणाम उपहार दिने सूत्र। लक्ष्यहरू बनाउनुहोस्, कामका लागि प्रशंसा वा गाली गर्नुहोस्, मानिसलाई प्रोत्साहित गर्नुहोस्, साँचो बोल्नुहोस्, हाँस्नुहोस्, काम गर्नुहोस्, आनन्द लिनुहोस् र आफूसँगै काम गर्नेहरूलाई आफूले जे गर्नुहुन्छ त्यही गर्न प्रोत्साहन गर्नुहोस्। नयाँ लक्ष्य बनाउनुहोस् अनि सुरु गर्नुहोस् अनि त्यसपछि समीक्षा गर्नुहोस्, स्पष्ट गर्नुहोस् र लक्ष्यमा सहमत हुनुहोस्। एक कागजमा एक मिनेटमा पढ्न सकिने गरी हासिल गरेका लक्ष्य वा लक्ष्यको कुनै भाग होइन तपाईँ जित्नुहुन्छ। अगाडि बढ्नुहोस्। एक मिनेटको प्रशंसा, कामको प्रशंसा गर्नुहोस् साँचो भावनाले। यो काम तत्काल गर्नुहोस्, स्पेसिफिक रहनुहोस्। कुनै पनि व्यक्तिलाई उसले गरेको सही कुरा बताउनुहोस्। तपाईँ उसको बारेमा कस्तो महसुस गर्नुहुन्छ? कुनै पनि व्यक्तिलाई प्रोत्साहित गर्नुहुन्छ भने त्यो सोच राम्रो भावना हो। हात मिलाउनुहोस् र सफलताको साथ अगाडि बढ्नुहोस्। हासिल नभएको लक्ष्य तपाईँ हार्नुहुन्छ। आफ्नो लक्ष्यमा फर्कनुहोस्, फेरि अगाडि बढ्नुहोस्। एक मिनेटको गाली, काममा गाली गर्नुहोस् साँचो भावनाले, तत्काल गर्नुहोस्, स्पेसिफिक रहनुहोस्। कुनै पनि कामलाई, कुनै पनि व्यक्तिलाई उसले गलत गरेको कुरा बताउनुहोस्। तपाईँ उसको बारेमा कस्तो महसुस गर्नुहुन्छ? कुनै पनि व्यक्तिलाई प्रोत्साहित गर्नुहोस् साँचो भावनाले, हात मिलाउनुहोस् र फेरि पनि सुरु गर्नुहोस्। धेरै वर्षपछि त्यो मानिसले विगततिर फर्केर हेऱ्यो। ऊ वान मिनेट म्यानेजमेन्टको सिद्धान्तको बारेमा पहिलोपटक सुनेको समयतिर फर्क्यो। अहिले फर्केर हेर्दा त्यो धेरै समय पहिलेको कुरा झैँ लाग्थ्यो। उसले वान मिनेट म्यानेजरबाट सिकेको सिद्धान्त लेखेको थियो, त्यसैले ऊ खुसी भयो। उसले आफूले लेखेको कुरालाई एक पुस्तकको रूपमा राख्यो र मानिसलाई धेरै प्राप्त बाँड्यो। उसले आफूले लेखेको कुरालाई एक पुस्तकको रूपमा राख्थ्यो र मानिसलाई धेरै प्रति बाँड्यो। उसलाई सायद याद थियो, मिस जोन्सले फोन गरेर उसँग भनेकी थिइन्, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यसले मेरो काममा धेरै फरक पारेको छ। यो सुनेर उसलाई खुसी लाग्यो। ऊ विगतका बारेमा सोचेर मुस्कुरायो। उसले मूल वान मिनट म्यानेजरबाट सिकेको कुरा सम्झ्यो। उहाँप्रति कृतज्ञ भयो। नयाँ म्यानेजर खुसी थियो किनभने उसले त्यो ज्ञान एक कदम अगाडि लिएर अगाडि गएको थियो। सङ्गठनमा धेरै मानिसलाई यसका प्रतिहरू दिएर उसले कैयौँ व्यवहारिक समस्या सुल्झाएको थियो। उसँग काम गर्ने हरेक मानिसले सुरक्षित महसुस गर्थे। उसलाई पनि आफ्नो शोषण गरिरहेको थियो वा खतरामा परेको महसुस हुन्थ्यो, किनभने सबैलाई सुरुदेखि उहाँले के गरिरहेको छ र किन गरिरहेको छ भन्ने कुरा थाहा थियो। उनीहरूलाई थाहा थियो वान मिनट म्यानेजमेन्टका रहस्यहरू, लक्ष्य, प्रशंसा वा गालीले राम्रोसँग किन काम गरिरहेको छैन। हरेक मानिससँग सिद्धान्तको आफ्नै प्रतिलिपि थियो जुन उनीहरूसँग नबुझ्दासम्म र राम्रोसँग आफैले प्रयोग नगर्दासम्म आफ्नै गतिमा पढ्न सक्थे। म्यानेजरलाई कुनै नयाँ कुरा सिक्न बारम्बार दोहोऱ्याउँदा हुने व्यवहारिक फाइदाबारे राम्रोसँग थाहा थियो। आफ्नो ज्ञानलाई सजिलो र इमान्दार तरिकाले बाँड्दा उसको धेरै समय बच्यो। उसले पक्कै पनि उसको काम धेरै सजिलो बनायो। उसको कैयौँ कर्मचारी पछि आफै वान मिनट म्यानेजर बने र उनीहरूले पनि आफ्नो अधीनस्थानका लागि सही काम गरे। पुरै सङ्गठन अझै प्रभावशाली र सफल बन्यो। नयाँ वान मिनट म्यानेजर आफ्नो कुर्सीमा बसेर सोचिरहेका थियो। उसले आफूलाई निकै भाग्यमानी महसुस गर्यो। उसले आफैले काम समयमा ठूलो परिणाम हासिल गर्ने उपहार दिएको थियो। उनीसँग सोच्न र योजना बनाउनको लागि समय थियो र समय समयमा आवश्यक परेमा आफ्नो सङ्गठनलाई मद्दत गर्नको लागि पनि समय थियो। उसँग व्यायाम गर्न, स्वस्थ रहनको लागि पनि समय थियो। उसलाई दैनिक भावनात्मक कथा तथा शारीरिक तनावको त्यति अनुभव हुँदैन थियो जति अरू म्यानेजरलाई हुन्थ्यो। उसलाई थाहा थियो जो मानिस उसँग काम गर्छन् उनीहरू पनि यही लाभको आनन्द लिन्छन्। उसको डिपार्टमेन्टका मानिस जागिर छोडेर अरू कम्पनीमा कमै मात्र जान्थे। बिरामी पर्दा निको हुन कम समय लाग्थ्यो। छुट्टी लिनेको लागि सङ्ख्या धेरै कम थियो। लाभ धेरै महत्त्वपूर्ण थियो। ऊ आफ्नो टेबलबाट उठ्यो र आफ्नो खाली अफिसमा टहलिन थाल्यो। ऊ गहिरो सोचमा डुबेको थियो। उसलाई व्यक्तिको रूपमा र म्यानेजरको रूपमा पनि राम्रो महसुस भइरहेको थियो। मानिसहरूको ख्याल गर्नाले उसलाई धेरै फाइदा भएको थियो। ऊ सङ्गठनमा माथि उठेको थियो। उसले धेरै जिम्मेदारी लिएको थियो र उसले धेरै पुरस्कार पाएको थियो। उसलाई थाहा थियो कि एक सफल म्यानेजर बनेको थियो किनभने उसको परिस्थितिले उसको सङ्गठन र उसको कर्मचारीलाई निकै फाइदा भएको थियो। अचानक इन्टरकम बज्यो। त्यसको आवाजले ऊ झस्क्यो। व्यवधानका लागि माफी चाहन्छु, उसले सेक्रेटरीको आवाज सुन्यो। एक युवतीको फोन आएको छ। उनी हाम्रो अफिसमा कर्मचारीहरूलाई कसरी व्यवस्थापन गरिन्छ भनेर थाहा पाउन चाहिन्छन्। नयाँ वान मिनट म्यानेजर खुसी भयो। उसलाई थाहा भयो बिजनेसको दुनियाँमा धेरै महिलाहरू आइरहेका छन्। उनीहरूमध्ये धेरैले राम्रो म्यानेजमेन्टका बारेमा थाहा पाउन त्यति नै रुचि लिइरहेका थिए जति उसले लिएको थियो। म्यानेजरको डिपार्टमेन्ट राम्रोसँग चलिरहेको थियो। दुनियाँमा सबैभन्दा राम्रो मध्ये एक थियो। उसका कर्मचारी सफल र खुसी थिए। ऊ पनि खुसी थियो। यसरी राम्रो अवस्थामा रहिरहनु निकै सुखद अनुभव थियो। कुनै पनि समयमा आउनुहोस्, उसले फोन गर्ने युवतीलाई भन्यो। केही दिनमै उसले प्रभावशाली युवतीसँग कुरा गर्न पर्यो। तपाईँलाई मेरो प्लेटफर्म, मेरो म्यानेजमेन्टको रहस्य बताउन पाउँदा मलाई खुसी लागेको छ। नयाँ वान मिनट म्यानेजरले आगन्तुकलाई कुर्सीमा बस्न इसारा गर्दै भन्यो, म तपाईँसँग एउटा आग्रह गर्न चाहन्छु। त्यो के हो भने आगन्तुकहरूले सोधिन्। म्यानेजरले भन्यो, तपाईँ केवल यो कुरा अरूलाई बाँड्नुहोस्। वर्षौं हामीले धेरै व्यक्तिहरूबाट सिकेका छौँ, उहाँहरूबाट प्रभावित भएका छौँ। हामी उहाँहरूप्रति आभार व्यक्त गर्छौँ, चाहन्छौँ र सार्वजनिक रूपमा उहाँहरूको प्रशंसा गर्न चाहन्छौँ। Doctor Gerald Nelson one minute स्कोल्डिङका प्रणेता अभिभावकको अनुशासनका लागि एक अद्भुत प्रभावकारी उपाय मानिन्छ। हामीले यो उपाय एक मिनेटको गालीमा टालेको छौँ, जुन व्यवस्थापनको क्षेत्रमा पनि अनुशासनका लागि अति नै प्रभावकारी उपाय हो। Doctor Nelson the one minute स्कोल्डिङका सहलेखक पनि हुन्। डाक्टर इलियट कार्लाइल, जसले हामीलाई सोच्ने र योजना बनाउनको लागि समय व्यवस्थापन गर्न सक्ने सफल म्यानेजरका रूपमा हामीलाई सिकाउनुभयो। डाक्टर थोमस कानेला, जसले हामीलाई सबैले बुझ्ने सक्ने र स्पष्ट व्यवहारिक अवधारणा र सिद्धान्तको बारेमा सिकाउनुभयो। र डाक्टर पाल हार्से, जसले हामीलाई विभिन्न व्यवहारिक व्यवहार विज्ञानको उपयोगी र मिश्रणहरूबारे सिकाउनुभयो। र डाक्टर भेर्नल जोन्सन, जसले अल्कोहोलिक उपचारको लागि क्राइसिस इन्टरभेन्सन विधिको बारेमा सिकाउनुभयो। डोरोथी जेनगावर्ट, जे सोलोब र एफ वार्नरले, जसले हामीलाई सञ्चार सम्प्रेषण र मानिसका रूपमा मानिसको मूल्याङ्कन बारेमा सिकाउनु भयो। डाक्टर रोबर्ट लर्बर, जसले व्यापार र उद्योगमा व्यवहारिक अवधारणाको प्रयोगमा बारेमा सिकाउनुभयो। डाक्टर केनेथ मेजर, जसले हामीलाई लक्ष्य निर्धारण र कार्य सम्पादनको बारेमा सिकाउनुभयो। र डाक्टर चार्ल्स म्याकोर्गिमीले, जसले हामीलाई स्पर्श र व्यवहारिक व्यावसायिकता बारेमा सिकाउनुभयो। डाक्टर कार्ला रोजर्स, जसले हामीलाई व्यक्तिगत इमान्दारीको बारेमा सिकाउनुभयो। लुई टाइस, जसले हामीलाई मानवीय क्षमता कसरी उजागर गर्ने भन्ने बारे सिकाउनुभयो। मित्रहरू, अब हामी लेखकको बारेमा चर्चा गरौँ। Doctor Kenneth Blanchard, Blanchard Training and Development इन्काका प्रेसिडेन्ट, एक अन्तर्राष्ट्रिय ख्यातिप्राप्त लेखक, शिक्षाविद, सल्लाहकार र प्रशिक्षक हुन्। उनी लिडरसिप तथा सङ्गठनात्मक व्यवहारबारे निकै प्रशंसित र सर्वाधिक लोकप्रिय पुस्तक Management of Organization Behavior Utilizing Human रिसोर्सका सहलेखक पनि हुन्। अहिले यसको चौथो संस्करणमा प्रकाशनमा आएको छ र यसको धेरै भाषामा अनुवाद भइसकेको छ। डाक्टर ब्लेन्चार्डले कर्नेल युनिभर्सिटीबाट शासन र दर्शन विषयमा लिए र कोलगेट युनिभर्सिटीबाट समाज विज्ञान र परामर्श विज्ञानमा एमए गरेका थिए र कर्नेल युनिभर्सिटीबाट प्रशासन र व्यवस्थापन पिएचडी गरेका छन् र अहिले उनी म्यासाचुसेट्स र युनिभर्सिटीमा लिडरसिप एन्ड अर्गनाइजेसनल बिहेभियरका प्रोफेसर हुन्। यसबाहेक उनी नेसनल ट्रेनिङ लेबोरेटरिजका सदस्य पनि हुन्। Doctor Blanchard Chobaran Lockheed AT&T, Holiday Inns York, Presidents Organization, United States Armed Forces र युनेस्को लगायतका कैयौँ प्रतिष्ठित कर्पोरेसन र एजेन्सीलाई परामर्श दिन्छन्। Mobil Oil, Caterpillar, Union 76, IBM, Xerox, South Island Corporation आदि जस्ता द्रुत गतिमा विकसित भइरहेका कैयौँ कम्पनीहरूले व्यवस्थापनको लागि हर्सी ब्लेन्चर्ड सिचुएन लिडरसिप एप्रोच टु म्यानेजमेन्टलाई आफ्नो प्रशिक्षण र विकास कार्यक्रममा सामेल गराएका छन्। डाक्टर ब्लेन्चर्ड व्यवस्थापन परामर्शदाताको रूपमा अमेरिकाभर सेमिनारमा प्रशिक्षण दिन्छन्। उनी एस्कानिडो क्यालिफोर्नियामा ब्लेन्चार्ड ट्रेनिङ एक डेभलपमेन्ट इन्काका प्रेसिडेन्ट पनि हुन्। डाक्टर स्पेन्सर जोन्सन क्याटलिङ कन्फेक्सन्स कर्पोरेसनका चेयरम्यान पनि हुन्। उनले चिकित्सा र मनोविज्ञानसँग सम्बन्धित एक दर्जनभन्दा धेरै पुस्तक लेखेका छन्। उनले लेखेका पुस्तक 30 लाख प्रति बितिसकेका छन्। र डाक्टर जोन्सन साउदर्सन क्यालिफोर्निया युनिभर्सिटीबाट मनोविज्ञानमा डिग्री र आयरल्यान्डको रोयल कलेज अफ सर्जन्सबाट एमडी गरेका छन्। उनको हार्वर्ड मेडिकल स्कुल र मेयो क्लिनिकमा मेडिकल वर्कसप पनि छ र उनी मेट्रिना कम्पनीका मेडिकल डाइरेक्टर अफ कम्युनिकेसन हुन्। डाक्टर कार्डियकका पेसमेकरको अग्रणी निर्माता हो र उनी मेनिपोलीका चिकित्सकीय सामाजिक बुद्धिजीवी र इन्स्टिच्युट फर इन्टरडिसिप्लिनरी स्टडिजका लागि पनि अनुसन्धान चिकित्सक पनि हुन्। उनले Center for the Study of the Person Human डाइमेन्सन्समा मेडिसिन कार्यक्रमको लागि सल्लाहकारको रूपमा काम गरिसकेका छन् र उनले क्यालिफोर्नियामा युनिभर्सिटीमा School of Medicine Office of Continuing एजुकेसनमा पनि काम गरिरहेका छन्। अहिले उनको एक पुस्तक द प्रिसियल प्रेजेन्ट प्रकाशन भएको छ। यस पुस्तकको प्रख्यात मनोवैज्ञानिक डाक्टर कार्ल रोजर्स र डाक्टर नर्मन भिन्सेन्ट पिलले सराहना गरिसकेका छन्। उनीहरूले भनेका थिए, यदि हरेक मानिसले यो पुस्तक पढ्ने हो र यसमा सिकाएको सिद्धान्त लागू गर्ने हो भने कति ठुलो परिवर्तन हुने थियो। डाक्टर जोन्सनले लेखेका अरू पुस्तकले जस्तै वान मिनेट म्यानेजरले पनि मानिसलाई राम्रो सञ्चार सम्प्रेषणद्वारा उनीहरूको जीवनमा तनाव कम गर्न र स्वस्थ जीवनशैलीको आनन्द लिन सहयोग गर्नेछ। डाक्टर जोन्सन र डाक्टर ब्लेन्चर्डले 20th सेन्चुरी फक्ससँग मिलेर वान मिनेट म्यानेजरको भिडियो टेप पनि बनाएका छन्। मित्रहरू, यो भिडियो यति नै र अबको भिडियो भने अर्को बुकको सेल्फ हेल्पको बारेमा हुनेछ। कृपया यस तबसम्मको लागि तपाईँहरूले मलाई बिदा दिनुहोस्। फेरि भोलिको श्रृङ्खलामा फेरि अर्को सेल्फ हेल्पको बुकहरू लिएर आउने बाचाको साथ अहिलेलाई पनि बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेलाई पनि बिदा भयो। नमस्कार।